दर्शकवृन्द, कोकाहा खानेपानी जनश्रमको लागि जनसागरको भिड यहाँ हजुरहरूले देख्दै हुनुहुन्छ। आज पानी पर्दै गरेको भएको कारणले गर्दाखेरि पनि यहाँनिर भिड र पनि प्रशस्त मात्रामा भिड देख्न सक्छौँ। अब हामी केही छिन पश्चात कोकाहा खानेपानी श्रमको लागि जानेछौँ।
आज फेरि जनश्रममा जानको लागि पुरा टोलीहरू तयार हुनुभएको छ। यतातिर हाम्रो मेयर साहब जानुको लागि तयारी हुनुहुँदैछ। यतातिर हाम्रो राजेश खेमदिङ पनि जानुको लागि तयार आउनुभएको तपाईँ पनि?
हजुर।
आज त पानी पर्दैछ, काम होला कि नहोला अलिक?
आज पानी पऱ्यो भने चाहिँ काम हुँदैन, पानी रह्यो भने चाहिँ काम हुन्छ।
ए ल ठिकै छ। पानी पऱ्यो भने पनि अलिअलि मिलेर गर्ने कोसिस गरौँ होइन?
पानी पर्दा त अब काम गऱ्यो भने बिरामी भइन्छ, समस्या पर्छ।
हजुर, ल ठिक छ। हाम्रो मेयर साहब पनि जानुको लागि
मेयर साहब अब सबैलाई गाडीमा चढ्न जानको लागि इसारा गर्दै हुनुहुन्छ र उहाँको पछि रम्पम कम्पनीबाट आइरहनु भएको छ।
रम्पम कम्पनीबाट आउनुभएको। आज जनश्रमको लागि आएको गाडीहरू यस प्रकारले यहाँनिर पार्किङ गरिएको छ र आज बस पाँचवटा बस आउँदै थियो। पाँचवटा बस चाहिँ आज अलिक पानी परेको भएको कारणले गर्दाखेरि रोडमा अलिकति स्लिप खाएको कारणले गर्दा तलिरहेको छ। यस प्रकारले गाडीहरू आएको छ र जनश्रम गर्ने मान्छेहरू अहिले धेरै धेरै तयारी भइसक्नुभयो र अब जानुको लागि तयारी हुँदैछ।
यो दशकौँ पुरानो समस्यालाई समाधान गर्नका लागि भनेर आफै जुट्ने क्रममा चलिरहेको श्रमदान अभियानमा यसरी सहभागी बन्न पाउँदाखेरि अत्यन्त खुसी लागेको छ मलाई। यहाँहरू सबैलाई हार्दिक नमस्कार, हार्दिक धन्यवाद र हार्दिक नमन गर्न चाहन्छु। अब हामी यहाँनिर खास भाषण गर्न र सुन्न आएको होइनौँ। त्यसो भएको कारणले गर्दाखेरि केही मरिमरि गर्नुपर्छ भन्ने पनि छैन होइन। यसो चाहिँ सकेको श्रम अलिअलि गरौँ। हामी सबैको देश, हामी सबैको ठाउँ, हामी सबैको समस्या, हामी सबैको साझा प्रयासबाट मात्रै समाधान हुन सक्छ हाम्रा चाहिँ समस्याहरू भन्ने बुझेर हामी सबै आएको कारणले केही बेर हामी सबै मिलेर श्रम गरौँ। म यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अत्यन्त चाहिँ के अरे कष्ट सहेर पनि यहाँ कोही हामी आइपुगेका छौँ। यो मौसमले साथ अलिकति नदिएको कारणले बिहान तल हाम्रो बस फसेर है, त्यो बसले चाहिँ अरू गाडीहरू पनि छेकेर तलबाट हामी हिँड्दै आएका छौँ र यहाँ हामी हिँड्दै आउने र अझै पनि हिँड्दै आउने क्रममै हुनुहुन्छ, तल जङ्गलतिर आउँदै हुनुहुन्छ होला। मौसमको कारणले गर्दाखेरि हामी चाहिँ यसरी ढिलो भयौँ। यहाँहरूले चाहिँ वेट गरिराख्नु भएको रहेछ, खुसी लागेको छ। अब हामी यहाँनिर हाम्रो दिनेशजीको चाहिँ अगुवाईमा यता तलतिर पाइप जोड्ने काम भएको छ। त्यो दिनेशजीले कता हामीलाई डोर्याउनुहुन्छ त्यता हामी जानेछौँ। काम गर्दाखेरि असुरक्षित तरिकाले हामी गर्दैनौँ, बरु यसो हेर्छौँ होइन। र पाखातिर यसो चाहिँ नहिँड्ने बानी नहुने मान्छेहरूले त्यहाँ छेउछाउमा के अरे गएर उ गर्नुभन्दा पनि माथिबाट नै यसो हेर्दाखेरि हुन्छ। यो एक खालको हाम्रो श्रमदानको अभियान भनेको चाहिँ यो खालको हाम्रो म्यासेज हो, एउटा काम गर्नुपर्छ हामी सबै मिलेर भन्ने एउटा सन्देश हामीले दिइरहेका छौँ। हामी आफ्नो लागि त बिहानदेखि बेलुकासम्म गर्छौँ, लगभग 24 घन्टा पनि गरिरहेका हुन्छौँ। तर हामी बस्ने हाम्रो समाजका लागि, हामी बस्ने हाम्रो गाउँठाउँका लागि हामीले के कति गऱ्यौँ त भन्ने, गऱ्यौँ न त भन्ने कुरा मूल्याङ्कन गर्नुपर्ने देख्छु म। र हाम्रो यो श्रमदानले हामीलाई हाम्रो गाउँठाउँको लागि, हाम्रो चाहिँ साझा घरको लागि, हाम्रो साझा समाजको लागि, हाम्रो साझा देशको लागि काम गर्नको लागि प्रेरणा दिइरहेको भन्ने मैले चाहिँ बुझेको छु। र यहाँहरूले पनि यसरी नै बुझिदिनु होला। तपाईँहरू सबैजनाको उत्तिकै योगदानको खाँचो छ। यो हर्क साम्पाङ एक्लैले गरेर हुँदैन। धरानमा खानेपानी, यो चाहिँ विभिन्न सेवा सुविधाहरू हर्क साम्पाङ एक्लैले गरेर हुँदैन। नेताको आशा हेरिराखेको कारणले, कर्मचारी र ठेकदारको आशा हेरिराखेको कारणले गर्दाखेरि देश पछि परेको। त्यो बुझेको कारणले हामीले यसरी श्रमदान मार्फत अत्यन्त धेरै विकासका कामहरू गरिरहेका छौँ। मैले यहाँहरूलाई सहर्ष जानकारी गराउँ, धरानको विकास र अन्यत्रको विकासमा धरान 2 गुणा अगाडि छ। कसरी छ भन्दाखेरि धरानमा बजेटको काम मात्रै हुँदैन, बजेटको काम मात्रै हुँदैन, बजेटको काम सँगसँगै श्रमदानको काम पनि हुन्छ। त्यही श्रमदानको काम चाहिँ यो एउटा चाहिँ कोकाहाबाट पानी लाने काम हाम्रो भइरहेको छ। यो कोकाहा खोलाको पानी लानको लागि जोखना हेरेर बसेको 30-35 वर्ष भयो, तर अहिलेसम्म लाने कसैले साहस गरेको थिएन। त्यो साहस तपाईँ हामी सबैजनाले गरेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि सम्पूर्ण श्रमदाताहरूलाई म हार्दिक सलाम गर्न चाहन्छु। तपाईँहरूले गर्दाखेरि यो कुरा सम्भव भएको छ। मैले त यसो बाटो देखाइदिएको मात्रै हो, म एउटा माध्यम मात्रै हुँ। कतिले भन्छन् हर्क साम्पाङलाई सहयोग गर्नु भन्छ। हर्क साम्पाङलाई किन चाहियो सहयोग? मलाई सहयोग चाहिँदैन। सहयोग चाहिन्छ त धरानलाई सहयोग चाहिन्छ। धरान भनेको तपाईँको साझा घर हो, तपाईँको चाहिँ छोराछोरीको लागि सहयोग गर्नुपर्ने हो, तपाईँको देशको लागि सहयोग गर्नुपर्ने हो। यो चेतनाले तपाईँहरू सबैजना उठेर आउनुपर्दछ र आइदिनु भएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु। हामी सबै मिलेर आज हामी श्रम गर्नेछौँ। जथाभावी हामी हुल बाँधेर कुद्दैनौँ, होइन? ग्रुप ग्रुपमा चाहिँ नै अब कति कति लामो लामो पाइप जोडेको छ, त्यो अनुसार चाहिँ नै म्यान पावरलाई मिलाएर हामीले एकदमै सेफली काम गर्छौँ। हामीसँग सिटीहरू हुन्छन्, डोरीहरू हुन्छन्, डोरीले बाँधेर चाहिँ पाइपलाई तान्नुपर्ने हुन्छ। सिटी बजाउँदाखेरि तान्ने, सिटी नबजाउँदाखेरि नतान्ने भन्ने निर्देशनहरू पनि त्यहाँको हाम्रो भौगोलिक अवस्था अनुसार हामी दिनेछौँ। त्यो अनुसार हामी काम गर्नेछौँ। सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र त्यहाँ तलतिर
खाना गाडी नि बिचमा अड्केको हुनाले खाना ढिलो भइरहेको छ, अलिकति सामान बोक्ने मान्छे
सामान बोक्नु पर्ने हुन्छ, खानाको गाडी अड्केको छ अरे यता तलतिर, सामान पनि बोकेर लैजाउँ विशेष गरी हामी, र पाइप पनि होला त्यहाँनिर, त्यो पनि बोकेर लैजाउँ न, केही छैन।
अलिक चाँडै।
अब हामीले यो पाइप बोकेर तल जुन पानीको लाइन छ, पानीको कनेक्सन एरिया छ, त्यो एरियामा यो पाइप हामीले बोकेर लानुपर्नेछ। यहाँनिर प्राय गरेर यो 8 इन्चको पाइप हो र एउटा पाइपको वजन निकै धेरै नै छ र दुई दुईजना भएर एउटा एउटा पाइप बोकेर लगिरहेको छ र हामी पनि अब पाइप बोकेर लाग्नेछौँ। र आज पनि बिहान पानी परेको भएको कारणले गर्दाखेरि आज अलिक जनश्रम कार्यक्रम अलिक ढिलो सुरु भएको छ, लगभग 11 बजिसक्यो र अब कार्यक्रम सुरु भइसकेको छ। अब ल हुन्छ, धन्यवाद। पाइप बोकेर ल्याउने कार्यक्रम धमाधम भइरहेको छ। आफ्नो आफ्नो तागत अनुसार दिदीबहिनीहरूले पिउने पानी, खाजाहरू लिएर आउनु हुँदैछ र यहाँनिर अलिक धेरै भिड हुनुको कारण चाहिँ तलतिर अलिकति बाटो अप्ठ्यारो भएको कारणले गर्दाखेरि यहाँनिर स्टेप वाइज स्टेप जानुपर्ने भएको कारणले गर्दा अलिकति यहाँ भिड भएको छ। दिदीबहिनीहरूले पानी खाजाहरू बोकेर ल्याउँदै हुनुहुन्छ र नेपाल चलचित्र महासङ्घको हाम्रो कलाकारहरूले पनि पाइप बोकेर ल्याउँदै हुनुहुन्छ। बहिनीहरूले, उहाँ एकजना बहिनी हुनुहुन्छ, उहाँहरूले लिएर आउनु हुँदैछ। पाइप बोकेर जाने क्रममा छौँ हामी पनि। पाइप बोकेर यस्तो छ है हजुर। ल धन्यवाद।